हे राजा परीक्षित, भगवानले न कसैलाई मार्नुहुन्छ न कसैलाई बचाउनुहुन्छ। ध्यान दिएर सुन्नु है। हामी भन्छौँ नि भगवानले बचाइदिनु हो, अलिकति नराम्रो हुने बित्तिकै भगवान पनि मेरा देब्रे भए भन्छौँ हामी, ग्रह बिग्री। तर वास्तवमा भगवानले न कसैलाई, भगवानले कसैलाई मार्ने कसैलाई बचाउने हो भने त पक्षपाती भइहाल्यो नि, पार्टी जस्तै भएन र। तिमीले मलाई भोट हालेको त्यसले गर्दा तिमी मेरो, तिमीले हालेनौ जहाँसुकै जाऊ, राधे राधे हो कि होइन? अनि भगवानको जुन सत्ता कसरी सम्भव हुन्छ? भगवानले न कसैलाई मार्नुहुन्छ न कसैलाई बचाउनु नै हुन्छ, दुईटै कुरा। रजोगुण, तमोगुण अनि सत्वगुण नाम गरेका यी तीनवटा गुण जतिखेर सत्वगुणको उदय हुन्छ यतिखेर देवी देवताको शक्ति बढ्छ। जतिखेर रजोगुणको उदय हुन्छ यतिखेर मनुष्यको शक्ति बढ्छ। जतिखेर तमोगुण हावी हुन्छ, तमोगुण बढ्छ, यतिखेर राक्षसहरूको शक्ति बढ्छ। त्यो देवता पनि हाम्रै शरीरमा छ भक्तजन, मानव त हामी हौ नै, अनि राक्षस पनि मान्छे नै हो। जतिखेर मनुष्यको शरीरमा तमोगुण हावी हुन्छ, तामस वृत्ति हावी हुन्छ भने मनुष्य आफै राक्षसी बन्दछ। भगवानले न कसैलाई मार्नुहुन्छ। भगवानले के चाहिँ गर्नुहुन्छ अरे भने, जस्तो कोही सज्जन व्यक्ति बाटामा हिँड्दैछन् भने सज्जन व्यक्तिले के गर्छन्, कसैले काँडा फ्याँकेको रहेछ, कसैले ढुङ्गा फ्याँकेको रहेछ, आफूलाई खुट्टामा घोचिहाल्यो, आफूलाई खुट्टामा ठेस लागिहाल्यो, अम्लो भाँचियो, मलाई साह्रै दुःख भयो, कष्ट भयो, अरूलाई नहोस् भनेर सज्जन व्यक्तिले त्यो काँडा हटाइदिन्छन्, बाटाबाट ढुङ्गा हटाइदिन्छन्। तर दुर्जन व्यक्तिले के गर्छन् भने मलाई एउटा काँडाले घोचो, अरूलाई पनि घोचोस् भनेर भयभरका काँडा ल्याएर बाटामा राख्छन्। राधे राधे। राक्षसहरूले यस्तै गर्छन्, आफ्नो अलिकति सुख प्राप्तिको निमित्त देवी देवताहरू सज्जन सबैलाई दुःख दिने काम गर्छन्। तसर्थ अब भगवान सज्जन हुनुभयो, भगवान त्यो बाटामा हिँड्दै आउनुभयो, जसरी सज्जन व्यक्तिले काँडालाई पन्साएर बाटो सफा गरे, बाटामा रहेका ठेस लाग्ने भएका ढुङ्गालाई पनि कहिलेकाहीँ यसो हामी वरपर सार्छौँ नि, होइन? सार्दैनौँ? आफूलाई ठोक्यो भने हो, अरू पनि कोही लड्छ होला भनेर हामी हटाउँछौँ। यस्तै भगवान जब आउनुहुन्छ, भगवान आउँदाखेरि त्यो धर्मको मार्गमा, सज्जनको मार्गमा यी राक्षसहरू काँडा बनेर बसेका हुन्छन्। अनि यी राक्षस रूप काँडालाई भगवानले अलिकति साइड लगाइदिनुहुन्छ, पन्साइदिनुहुन्छ, मात्रै यति भगवानले गर्नुहुन्छ। न कि भगवानले कसैलाई मार्नुहुन्छ, न कसैलाई बचाउनुहुन्छ। मनुष्यको उत्थान अनि पतन भनेको आफ्नै कर्मद्वारा हुन्छ, आफ्नै भावद्वारा हुन्छ, आफ्नै विचारद्वारा हुन्छ। त्यसले गर्दा भावदुष्टम, भाव कहिले दुष्ट नबनाउनु अरे, विचार कहिले दुष्ट नबनाउनु अरे, वाणी कहिले दुष्ट नबनाउनु अरे। मनुष्यको उत्थान र पतन भनेको आफ्नै कारणले हुन्छ। अरू कसैले तिमी त महान भएछौ नि भन्दैमा कोही महान भइहाल्दैन, हुन्छ त हुँदैन नि। फल्नु त त्यत्तिकै बिग्रेछ नि, कसैले भन्दैमा बिग्रिहाल्दैन। ऊ भित्रको जो गुण छ। त्यसले गर्दा हे राजन, यस विषयमा म तिमीलाई एउटा इतिहास श्रवण गराउँछु भनेर यहाँ सुन्दर अब कथा, भक्त प्रहलादको सुन्दर कथा श्रवण गराउँदै हुनुहुन्छ। हिरण्याक्ष नाम गरेको राक्षसलाई भगवानले वराह रूपद्वारा वध गर्नुभयो। यो भगवानको लीला हो। अब यो वध पनि होइन, भगवानले आशीर्वाद दिनुभयो। आफ्नै जय विजय नाम गरेका दूत त हुन्, सखा हुन्। तीन जन्मसम्म यिनीहरूलाई श्राप प्राप्त थियो राक्षस बन्नुपर्छ भनेर। पहिलो जन्ममा हिरण्याक्ष र हिरण्यकश्यपु बने, दोस्रो जन्ममा रावण अनि कुम्भकर्ण भए, तेस्रो जन्ममा शिशुपाल अनि दन्तवक्त्र भए कंसको पालामा। त तीन जन्म यिनीहरूलाई श्राप प्राप्त भएको थियो। तीन जन्म भोगेर फेरि भगवानकै साथमा गएर अहिले बसेका छन्। राधे राधे। भगवानले मार्नु भयो त भएन, जगतमा चाहिँ मारेको जस्तो देखियो, यिनीहरूको कुकर्मको दण्ड दिनुभयो। नराम्रो कर्मको दण्ड त सबैले भोग्नै पर्छ। लुकेर बसे पनि एक दिन त्यो खुल्छ अरे। अझै उमेर बित्दै गएपछि पछुतो रूपी अग्निमा जल्नुपर्छ, प्रायश्चित्त, पश्चाताप हुन्छ, मैले कुनै समयमा गल्ती गरेँ।
अब यतापट्टि हिरण्यकश्यपुले आफ्नो भाइलाई मार्नेवाला भगवान विष्णुसँग बदला लिन कि त त्यस्तो शक्ति हुनु पर्यो, रावणको जस्तो शक्ति हुनु पर्यो, हिरण्यकश्यपुको जस्तो शक्ति हुनु पर्यो, भगवानसँगै बदला लिने शक्ति, भगवानलाई शत्रु मान्ने। हामी सक्छौँ होला? मित्र मान्दा त यो हालत छ, शत्रु मान्दा के होला, होइन भन्नु त? तर भगवानलाई जुन भाव मनपर्छ आफूलाई त्यही भावले भज्नु चाहिँ पर्यो। राक्षसले पनि भजे, रावणले पनि भजो। रावणलाई यो कुरा थाहा थियो, मैले रामलाई भक्ति गरेर प्रेम गरेर प्राप्त गर्न सक्दिनँ, रामसँग म द्वेष गर्छु, शत्रु बनाउँछु। भक्त बनेर भजन गर्दा भन्दा शत्रु बनेर भजन गर्दा छिट्टै परमात्मालाई पाउँदा रहेछ नि राक्षसहरूले, कुरो बुझेछ। त्यही भएर कंसलाई पनि यो कुरा थाहा थियो, हिरण्याक्षलाई थाहा थियो। हिरण्यकश्यपु, संस्कृतमा हिरण्याक्ष भनेको के हो? हिरण्य भनेको सुन, अक्ष भनेको आँखा। जसको आँखा खालि अर्काको धन सम्पत्तिमा मात्रै गइरहन्छ, अर्काले अलिकति कमाएको देख्ने बित्तिकै खुट्टा तान्दै गर राधे राधे, त्यस्तो भइहाल्छ। अलिकति तान्न पाए हुन्थ्यो, लडाउन पाए हुन्थ्यो, भइहाल्छ। त्यो व्यक्ति हो हिरण्याक्ष। हिरण्यकश्यप भनेको हिरण्य भनेको सुन, हिरण्य गर्भ समवर्तताग्रे। त्यही भएर हजुरलाई थाहा छैन होला, कहिले गुरुलाई पनि सोध्नु भएन होला, हामीले यो पूजा गर्दा यो नरिवलको गणेश किन राखेको, कहिले सोध्नुभयो? छैन। कसैले भन्नुहुन्छ गुरुजी नरिवल भेटेन सुपारीमा पूजा गरिदिनु नि, किन राखेको सुपारी, सोध्नुभयो कहिल्यै? शिवलिङ्ग, शालिग्राम, बेलमा, रुद्राक्षमा भगवानको पूजा किन हुन्छ? किन भन्दा वास्तविक परमात्माको स्वरूप भनेको निर्गुण हो। ईश्वर केवल हामीले अलिकति मन अड्याउनको लागि, यो चित्तवृत्तिलाई लगाउनको लागि मात्रै सगुण साकारको पूजा गर्छौँ, यद्यपि भगवानको स्वरूप हो निर्गुण। त शिवलिङ्गको त्यो लामो भागलाई भन्दा पनि माथिको जुन चाहिँ मुखाग्र भागलाई, जसलाई गोलो आकार भनेको छ, पृथ्वीको पनि आकार गोलो छ, गोलो छैन, सुन्तला आकारको छ। यो विश्व ब्रह्माण्ड त्यस्तै आकारको छ। पितृहरूलाई पिण्डदान दिँदा पनि पुरै गोलो होइन, अलिकति सुन्तला आकारको, जस्तो पृथ्वी छ त्यस्तै पिण्ड प्रदान गर्नु। यो के हो त भन्दा निर्गुणको प्रतीक हो। हामीले सुपारीमा पूजा गर्नु, नरिवलमा पूजा गर्नु भनेको असली पूजा, निर्गुणको पूजा। फोटो राखेर पूजा गर्नुभन्दा बेलमा पूजा गर्नु, नरिवलमा पूजा गर्नु, सुपारीमा पूजा गर्नु, रुद्राक्षमा पूजा गर्नु श्रेष्ठ पूजा हो। बिहान उठेर यो सबै सामग्री चढाएर पूजा गर्नुभन्दा मानसिक पूजा सर्वश्रेष्ठ हो भनेको छ कि छैन वेदमा, भागवतमा? तर मानसिक पूजा गर्न बस्यौँ नि हामी ध्यान लगाएर पूजा कोठामा, मन जाँदैन। पूजा गर्दै गयो, भजन गर्दै गयो, भान्सामा मन जान्छ, गाईमा मन जान्छ, परिवारमा मन जान्छ, खेतीपातीमा मन जान्छ। त्यसले गर्दा बरु त्योभन्दा त वस्तु सामग्री लिएर भगवानको अगाडि जाउँ र बरु पूजा गरौँ, एकछिन भए पनि मन अन्त जाँदैन भनेर सगुण साकारको पूजा गरेको। त हिरण्य भनेको सुन, कश्यप भनेको संस्कृतमा सिरानी, तकिया। जसले सुनकै घर बनाएको छ, सुनकै महल बनाएको छ, सुनकै नगर छ, रावणको लङ्का। तर पनि फेरि पनि अब कश्यप भनेको सुनकै सिरानी लगाएर सुत्ता पनि जसको मन धनदेखि कहिल्यै अगाउँदैन त्यो व्यक्ति हिरण्यकश्यप। राधे राधे त्यसो भनेको रहेछ। आज हिरण्यकश्यपले आफ्नै आमालाई अनि कयादु पत्नीलाई भनेर बिदा मागेर अब तपस्या गर्न भनेर मन्दराचल पर्वतमा गए। किन भन्दा विष्णुसँग बदला लिनको लागि। त्यो विष्णुले मेरो भाइलाई वध गरेको छ, त्यसले गर्दा उसलाई म मार्छु। सतेपि मन्दरद्रोण्यां तप परमदारुणम् ऊर्ध्वबाहो नभो दृष्टि पादाङ्गुष्ठश्रिता बनी। मन्दराचल पर्वतमा पुगेर हिरण्यकश्यपले भगवान ब्रह्माको दिव्य तपस्या गर्न प्रारम्भ गरे। ऊर्ध्वबाहु दुईटै हातलाई आकाशतिर लगेको छ अनि नभो दृष्टि आकाशतिर उसले हेरेको छ। दाहिने खुट्टाको दाहिना चरणको बुढी औँलाले मात्रै पृथ्वीलाई टेकेको छ।
बायाँ खुट्टा दाहिना खुट्टाको घुँडामा लगेर राखिरहेछ। विशाल यसको शरीर छ। ओम ब्रह्मणे नमः इत्युक्तो। ओम ब्रह्मणे नमः। भगवान ब्रह्माको दिव्य तपस्या गर्न हिरण्यकश्यपले प्रारम्भ गरे। यत्तिकैमा यसो माथितिर हेरेको त त्यो बरको रुखको हाँगामा अलिकति शीतलमा गएर तपस्या गर्छु भनेर एउटा बरको विशाल वृक्षको फेदमा गएछ। आकाशतिर हेरेको एउटा रुखको हाँगामा एउटा सुँगा बसेको रहेछ। सुँगाले चाहिँ के भन्दै रहेछ त्यो हाँगामा बसेर भन्दा, श्रीमन्नारायण नारायण नारायण। त्यो सुँगाले भगवान नारायणको जप गर्दै रहेछ। पशु पन्छीले पनि सत्सङ्ग प्राप्त गरे भने, सङ्गतलाई प्राप्त गरे भने बोल्न पनि सक्छ। हिरण्यकश्यपले मनमा विचार गर्छ, होइन आजको यो समय शुभ छैन रहेछ, म मेरो शत्रु विष्णुलाई मार्नको लागि, नारायणलाई मार्नको लागि भनेर तपस्या गर्न आएको, तर यहाँ आउने बित्तिकै पहिले यो सुँगाले, यो दुष्ट सुँगाले मेरो शत्रुको नाम लियो। मेरो शत्रुको नाम सुने मैले आज, त्यसले गर्दा आजको मुहूर्त ठिक छैन। ल हेर्नुहोस्, हिरण्यकश्यप कति शक्तिशाली थियो होला। भगवानको नाम सुनेर ऊ के भन्छ, मुहूर्त ठिक छैन। अब कुन चाहिँ मुहूर्त चाहिएको थियो यसलाई? फर्केर आएछ दरबारमा। कयादु पत्नीले सोधिन्, पतिदेव तपाईँ त 1000 वर्षसम्म तपस्या गर्छु भनेर जानुभएको, फर्केर आइहाल्नुभयो, के भयो? तपस्या नगर्ने, तपाईँको भाव परिवर्तन भयो। अब कयादु चाहिँ नारी स्वभाव भएको कारणले गर्दा होला, अलिकति भए पनि भगवानको डरले भए पनि भित्रै भित्रै भक्ति गर्दै रहेछ। पतिले थाहा पायो भने मारिहाल्छ, तर लुकेर घरभित्र जुनसुकै कुनामा सामान राखे पनि कहिलेकाहीँ कसैले भेट्टाइहाल्छ, तर मनमा राखेको कसले भेट्टाउने होइन? कसैले मन खोल्दै खोल्नु भएन भने कसरी थाहा पाउनु? यसै गरेर कयादुले भगवानको भक्ति गर्नुहुन्थ्यो, तर हिरण्यकश्यपलाई थाहा थिएन। सोध्नुभयो किन फर्केर आउनुभयो भन्दा, अरे देवी नसोध, यतापट्टि हिरण्यकश्यपका 3 जना छोरा छन्, लाद, अनुलाद, संलाद। प्रहलादको जन्म हुन बाँकी छ। आज कयादुले सोध्नुभयो, अरे पतिदेव तपाईँ छिट्टै फर्केर किन आउनुभयो भन्दा हिरण्यकश्यपले भन्छ, अरे देवी आज मैले गएर तपस्या गर्न प्रारम्भ के गरेको थिएँ, एउटा दुष्ट सुँगाले मेरो शत्रु नारायणको नाम जप्न लाग्यो, मुहूर्त ठिक छैन रहेछ भनेर म फर्केर आएँ। पत्नीले मनमा नै विचार गरिन्, आज मेरो पतिको मुखबाट नारायणको नाम मैले सुन्दैछु, यो के आश्चर्य भयो। अब त विभिन्न तरिकाले कहिले पतिलाई फकाएर हुन्छ कि मिठो खुवाएर हुन्छ कि 84 व्यञ्जन बनाएर हुन्छ कि, कयादुले कसो कसो गरेर हिरण्यकश्यपको मुखबाट भगवानको नाम धेरैभन्दा धेरै उच्चारण होस् भन्न चाहनुहुन्छ। मिठो खानेकुरा बनाएर लिएर आउनुहुन्छ अनि मुसुक्क हाँस्नुहुन्छ। फेरि सोध्नुहुन्छ, पतिदेव त्यो सुँगाले कसरी भन्नु अरे भन्नु भन्नु। हिरण्यकश्यप कहिले रिसाउँदै भन्छ, कहिले खुसी हुँदै भन्छ, अरे देवी त्यसले मेरो अगाडि आएर नारायण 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 भगवानको नाम बार बार जप्न लाग्यो, म फर्केर आएँ। हुँदै हुँदै बेलुका भयो, सन्ध्या भयो। सन्ध्याकालमा पनि आज कयादुले धेरै नै सेवा गरिन् हिरण्यकश्यपु। हिरण्यकश्यपु प्रसन्न भयो र आज पितृको आशीर्वाद होला, भगवानको कृपा होला, आजकै रातमा कयादुको गर्भमा भक्त प्रहलादको गर्भवास भयो। प्रेमले भन्नुहोस् राधे राधे। भक्त प्रहलादको गर्भवास भयो। भोलिपल्ट उठेर तपस्या गर्न जान्छ, न त्यहाँ कुनै सुँगा छ न भगवानको नामै छ। दिव्य 1000 वर्षसम्म हिरण्यकश्यपले तपस्या गर्दा गर्दा चराचर जगत अब सूर्यको तेज, चन्द्रमाको तेज सबै फिक्का पर्न लागे। देवी देवताहरू भयभीत भए, अरे भगवान नारायण भएको ठाउँमा जान्छन्। भगवान नारायणले भन्नुभयो, ब्रह्माको एउटा तामसी भक्तले ब्रह्माको तपस्या गर्दैछ, गएर ब्रह्मालाई भन। भगवान ब्रह्माजी जानुभयो हिरण्यकश्यपले तपस्या गरेको ठाउँमा। यसो हेर्नुहुन्छ, शरीर देख्नु भएन, दिमकले पुरै ढाकेको छ। कमण्डलुको जल यसो छर्किनु भयो वेदका मन्त्रद्वारा। हिरण्यकश्यपको विशाल शरीर कंकाल मात्रै देखिन्छ, परबाट हेर्दा यसो सास फेरे जस्तो चिज छ। भगवान ब्रह्माले भन्नुभयो, हे कश्यप नन्दन, संसारमा दुई प्रकारका मनुष्य प्राणी हुन्छन्।
एक प्रकारका प्राणीले अर्कालाई दुःख दिन्छन् भने एक प्रकारका प्राणीले आफैलाई दुःख दिन्छन्। शरीरलाई धेरै दुःख दिनु पनि हुँदैन, शरीरलाई धेरै सताउनु पनि हुँदैन। हुन चाहिँ व्रतको दिन भोकको अनुभूति भएन भने के व्रत पनि भन्छौँ हामी। कहिलेकाहीँ व्रत बसेको दिन अलिक धेरै भोक लाग्छ होइन भक्तजन? कि लाग्दैन? ढाँट्नु भएको नि लाग्दैन? त लाग्दैन भनेको पनि किन थाहा छ? जिद्दी गरेको नि। वास्तवमा भित्र त खोजेकै हुन्छ। हो त्यो मैले हो त कथा भित्री कथा भन्दैछु, त्यो पनि जिद्दी गरेको। फल्नाले मलाई यसो भन्दैछ, खबरदार म देखाएरै छोड्छु। जिद्दी पनि छ त्यहाँ, अहमता पनि अलिकति छ। त शरीरलाई धेरै सताउनु, शरीरलाई धेरै कष्ट दिनु पनि के अरे पाप भनेको छ। इन्द्रियका सम्पूर्ण इच्छालाई पुरा गर्न त सकिँदैन, तर सामान्य इच्छालाई मार्नु पनि पाप भनेको छ। त्यसले गर्दाखेरि एक खाले मनुष्य हुन्छन् अरूलाई दुःख दिँदाखेरि खुसी हुने, एक खाले मनुष्य हुन्छन् आफ्नो जिद्दीद्वारा आफैलाई दुःख दिने। श्रीमानसँग रिस उठ्यो, श्रीमतीसँग रिस उठ्यो, साथीसँग आमासँग रिस उठ्यो, 3 दिन भात खान्न। कसलाई सताएको त? सोच्नु त हो कि होइन भन्नु त? 3 दिन भात खान्न। एकजना हुनुहुन्थ्यो, पुराण लाउने कर्ता नै हुनुहुन्थ्यो बिचरा। एक दिन दाजुभाइसँग अलिकति खटपट भएको 5 दिनसम्म केही पनि नखाई 3 दिनदेखि त पुरा उठ्नै सक्न छोड्नुभयो, सुतेको सुतै सुतेको सुतै। उमेर भन्नुहुन्छ भने 30 वर्ष मात्रै, 30 वर्ष मात्रै। अब हामीलाई त डर भयो नि, बा पुराणभन्दा पहिले नै मुक्ति भइहाल्ने हो कि होइन भन्नु त? त्यो कति साह्रो जिद्दी, कति कति साह्रो अभिमान हुन्छ। अब त्यो शरीरलाई सताएर पनि त्यसले राम्रो गर्दैन। बोले भागवत भगवानको। त आज भगवान ब्रह्माले भन्नुभयो, हे हिरण्यकश्यप, यस्ता प्रकारले आफ्नो शरीरलाई तिमीले यति धेरै दुःख किन दिएको, के इच्छा छ वरदान माग भनेर भन्दा हिरण्यकश्यपले वरदान माग्छ। ओम ओम। यतिको बोलेको आएको छैन, हेर त। श्री राधे ओम हरि ओम ओम। श्री भागवत भगवानको। मैले बोलेको कथा प्रष्टै बुझिँदैछ भक्तजन। यता भगवान ब्रह्माले वरदान माग भनेर भन्दा हिरण्यकश्यपले भन्छ, मलाई अजर अमरताको वरदान दिनुहोस्। तर हिरण्यकश्यप बाठो रहेछ। आज घुमाई फिराइकन हिरण्यकश्यपले अनेक प्रकारले वरदान माग्दा के भन्छ भन्दा, मेरो मृत्यु दिनमा पनि नहोस्, रातमा पनि नहोस्, तल पनि नहोस्, माथि पनि नहोस्, देवताबाट पनि नहोस्, कसैबाट मेरो मृत्यु नै नहोस्। भगवान ब्रह्माले विचार गर्नुभयो, अरे नदिउ भने अब यसले मलाई नै मार्छ होला।
भइसके पछाडि दैत्यहरूले यसो ढोका खोलेर हेर्दाखेरि त भर्खरै भगवती लक्ष्मी माताले भोजन दिनुभएको छ। दैत्य आफ्नै खाँदै खाँदै लक्ष्मीलाई दैत्य देखेन। किन देखेन? सप्तशती चण्डीको चौथो अध्यायमा के भन्छ? श्री स्वयं भगवती स्वलक्ष्मी। या श्री स्वयं सुकृतिना भवति स्वलक्ष्मी पापात्मा। चण्डीको अन्तिममै भनेको छ, या श्री स्वयं सुकृतिना, भगवती जगजननी शक्ति स्वरूपा चण्डीलाई देख्न सक्छ। देख्नको लागि या श्री स्वयं सुकृतिना, पुण्यात्मा व्यक्ति चाहिन्छ। पापी छ, राक्षस लक्ष्मीको सुकृति हुँदा हुँदै सुकृति कर्म धर्म कर्म लक्ष्मीको रूपमा विराजमान हुनुहुन्छ, शक्तिशाली ज्ञानीसँग शक्तिको रूपमा विराजमान हुनुहुन्छ, ज्ञानीसँग सरस्वतीको रूपमा विराजमान हुनुहुन्छ, पापीहरूमा अलक्ष्मीको रूपमा विराजमान हुनुहुन्छ। राधे राधे। घरमा सुरक्षा भएन भने, अन्न आदिको सुरक्षा भएन भने, जमिनी भूमि आचार्य आदिका ध्यान गर्दा त्यहाँ चाहिँ अन्नपूर्णा लक्ष्मी, धान्य लक्ष्मी, गृह लक्ष्मी, द्रव्य लक्ष्मी, लक्ष्मीका धेरै स्वरूप छन् नि फेरि वस्त्र लक्ष्मी, लक्ष्मीहरूका धेरै राम्रो लुगा लगाएर आउनु रहेछ। तैपनि कृष्ण जन्म जन्म सबैले पहेँलो पहेँलो चिटिक्क भएर बस्नु। बलरामको साथीहरू भएर मैले यसो विचार गरेर त्यतिखेर मैले भित्र पहेँलै छ क्या हो, बाहिर पहेँलो हरियो हरियो आज कृष्णको साथी सबै भगवतीहरू भएर आउँछ, बलरामले सँगसँगै पहिले चाहिँ बलरामलाई देखाएँ। निलो चाहिँ बलरामको वस्त्र, पहेँलो कृष्णको वस्त्र। शरीरमा पनि कहिले कहिले लुगा लगाएर कृष्ण आउँछ। बलराम गोरो हुनुहुन्छ, बलरामले निलो वस्त्र लाउनु भएको छ। कृष्ण कृष्णलाई पहेँलो फिता अक्रूरले पहिलोचोटि दर्शन गर्दा यसरी दर्शन गर्नु भनेर कथा आउँछ। आज भगवान्ले लक्ष्मीलाई आज्ञा गर्नुभएको, लक्ष्मीले भगवानको रक्षा गरिराख्नु भएको छ।
के जय गरेर जानुहुन्छ? वेदव्यास भगवान व्यास को हो भनेर असली व्यास हामी होइन। असली व्यास त भगवान हो, राधे राधे। हेर्नु है त, व्यास भनेको व्यापक, विश्व व्यापक मानिन्छ। त्यो हो व्यास, त्यो विष्णु। अर्को अवतारले भन्छ मेरो ईश्वर विश्व छ, मैले त्यो के गरेँ? प्रभु
भगवानले
धेरै ठाउँमा महाभारतको युद्धमा पनि गर्नुभयो। भगवानले प्रतिज्ञा गर्नुभयो कि महाभारतको युद्धमा हतियार उठाउँदै उठाउँदै सेना
बोले भक्तवत्सल भगवान की जय। मिलता है सच्चा सुख केवल भगवान।